सबैजनाले ताली बजाउनु होला, गाइदिनु होला सँगै है।
तपाईहरुले पनि गाउनु होला है।
जनमुक्ति सेना हामी जनतालाई बिउजाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। जनमुक्ति सेना हामी जनतालाई बिउजाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। बाबु आमा दाजु दिदी उठौँ सारा जुर्मुराउँदै, गाउँका जाली घुस्याहारा भरौटेलाई तहलाउँदै। बाबु आमा दाजु दिदी उठौँ सारा जुर्मुराउँदै, गाउँका जाली घुस्याहारा भरौटेलाई तहलाउँदै। यही सन्देश दिँदै हिँड्ने जनमुक्ति सेना हामी, जनता र देशको निम्ति जीवन अर्पण गर्छौँ हामी। जनता र देशको निम्ति जीवन अर्पण गर्छौँ हामी। मरे फगत यही ज्यान जिते सिङ्गै संसार हाम्रो, जाली फटा घुस्याहरू हेर जन युद्ध हाम्रो। मरे फगत यही ज्यान जिते सिङ्गो संसार हाम्रो, जाली फटा घुस्याहरू हेर जन युद्ध हाम्रो। युद्ध हाम्रो रहर होइन, इतिहासको आवश्यकता, यही आह्वान गर्दै हिँड्ने माओवादी जनसेना। यही आह्वान गर्दै हिँड्ने माओवादी जनसेना। भोका नाङ्गा जनतासँग हात मिलाई अघि बढ्छौँ, नौलो संसार निर्माण गर्न दुष्टसँग लड्छौँ भिड्छौँ। भोका नाङ्गा जनतासँग हात मिलाई अघि बढ्छौँ, नौलो संसार निर्माण गर्न दुष्टसँग लड्छौँ भिड्छौँ। जनताका दुश्मनलाई एक एक गर्दै तहलाउँछौँ, शहीदको रगतको ऋण एक एक गरी चुक्ता गर्छौँ। शहीदको रगतको ऋण पक्कै एक दिन चुक्ता गर्छौँ। जनमुक्ति सेना हामी जनतालाई बिउजाउने, जनयुद्धको।
बोकी सङ्घर्षको बिगुल फुक्ने जनमुक्ति सेना हामी, जनतालाई बिउजाउने जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने जनतालाई बिउजाउने सङ्घर्षको बिगुल फुक्ने सङ्घर्षको बिगुल फुक्ने।
जनमुक्ति सेनाको इतिहास वीरताको इतिहास हो। यो इतिहासलाई कसैले मेट्न सक्दैन र आज मेट्न प्रयत्न गरिराखिएको छ। त्यसका विषयमा जनमुक्ति सेना सचेत हुनुपर्नेछ। आज सामाजिक वृत्तमा, राजनीतिक वृत्तमा के चलिराखेको छ भने खास गरी राजनीतिक पार्टीहरू नाकाम हुन् भन्ने चलिराखेको छ र जेनजीहरूको हावा चलिराखेको छ। यो बेला म के भन्न चाहन्छु भने साथीहरू जोसुकै पार्टीमा बस्नुहोस् तर पार्टीमा चाहिँ सङ्गठित हुनुहोस्। मेरो कुरा चाहिँ त्यो छ। तपाईँहरू जोसुकै पार्टीमा बस्नुहोस्, त्यो आस्थाको कुरा हो, विचारको कुरा हो, सिद्धान्तको कुरा हो, तर पार्टीमा चाहिँ सङ्गठित हुनुपर्छ। आफ्नो इतिहासको संरक्षण आफै गर्ने हो। जनमुक्ति सेनाको इतिहास वीरताको इतिहास हो, तर इतिहास जित्नेहरूको लेखिन्छ। हामी जितेनौँ भन्न त हामी जितेकै भनौँला, तर जनयुद्धलाई चाहिँ सम्झौतामा टुङ्ग्याइयो, जसका कारणले हाम्रो जित भएन। जित भएको भए आज हाम्रो हालत यो हुन्थेन नि त। क्याम्पहरूको हालत के छ, हाम्रो हालत के छ, शहीद परिवारको हालत के छ। त्यस कारणले राजनीति चाहिँ चाहिन्छ। अनि यो राजनीति चाहिँदैन भन्ने भाष्य कतै कतै चाहिँ हाम्रा वृत्तमा पनि उठ्दैछ। यो चाहिँ राम्रो होइन, मलाई चाहिँ यो राम्रो लाग्दैन र कसैलाई नलाग्न त्यो लाग्न पनि पाउला। त्यसैले चाहिँ मैले यहाँ अनुरोध गर्न चाहन्छु साथीहरूलाई, हाम्रो इतिहासको संरक्षण हामी आफै गर्ने हो भने विचार के हो, सही विचार के हो, त्यो हामीले नै पत्ता लगाउने हो। त्यो कसैको चाहिँ अर्काले पत्ता लगाइदिने कुरा होइन। इतिहासमा हामीले लडेको चाहिँ लडाइँ र हामीले गरेको योगदानको संरक्षण गर्न सही विचार नै चाहिन्छ। त्यसका निम्ति चाहिँ फेरि लड्नुपर्ने बेला आउन सक्छ। आज जनमुक्ति सेना र पूर्व माओवादी पार्टीलाई चाहिँ अपराधी करार गरेर हामीलाई चाहिँ अदालतमा उभ्याउने, कटघरामा उभ्याउने र नयाँ ढङ्गले माओवादीहरूलाई सिद्ध्याउने प्रयत्न हुँदैछ। त्यसका निम्ति चाहिँ तपाईँ हामी एक ठाउँमा आउनुपर्ने बेला पनि आउन सक्छ। त्यो विचारले, योजनाले, कार्यक्रमले र प्रतिक्रियावादीहरूको योजनाले हामीलाई एक ठाउँमा ल्याउने पनि हुनसक्छ। त्यस कारणले हामी धेरै टाढा छैनौँ भन्ने रूपमा बुझ्न पनि जरुरी छ। यो बिचमा म चाहिँ अनुरोध गर्न चाहन्छु साथीहरूलाई, हामी खरी पार्टीदेखि यहाँसम्म विभिन्न पार्टीमा छौँ होइन। पार्टी यो राजनीतिक विचारका कारणले अलग भएको हो, कुनै चाहिँ अरू कारणले होइन, तर अलग कित्तामा हुनेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक थियो। हामी त हिजो गोली खान पनि तयार भयौँ, कुनै बेला जनमुक्ति सेनाकै कमान्डरहरूले फरक विचारमा लागेपछि मारिन्छ पनि भने, अनि त्यो चाहिँ हामीले सह्यौँ होइन। हामीले चाहिँ ठुलो छाती बनाएर आज साथीहरूका बिचमा हिँड्दा हामी सौहार्दपूर्वक ढङ्गले हिँडिरहेकै छौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई र हामी सबै ढङ्गले चाहिँ सोच्न पर्नेछ। र मैले आज स्मरण गर्न चाहन्छु, खास गरी जनमुक्ति सेना दिवसको दिन आज हामीले भगवती प्रसाद गुल्म, दाङको घोराईको सदरमुकाम भगवती प्रसाद गुल्म चाहिँ कब्जा गरेको दिन, जहाँ कमरेड सपना र बिजोग लगायत 8 जना शहीदहरूले बलिदान गर्नुभएको थियो, उहाँहरूलाई म यहाँबाट स्मरण गर्न चाहन्छु र हजारौँ जनमुक्ति सेनाका योद्धाहरूलाई स्मरण गर्दै मैले आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। अभिवादन।
के भन्न मन लाग्छ भनेपछि जनमुक्ति सेना, जनयुद्ध जनमुक्ति सेना नेपालको इतिहासमा चाहिँ एउटा चाहिँ च्याप्टर भयो, एउटा भाग भयो। र आज यहाँबाट उभिएर हेर्दाखेरि अब मलाई वर्गका कुरा सिकाउने, मलाई आचरणका कुरा सिकाउने, मलाई संस्कारका कुरा सिकाउने, मलाई चाहिँ बलिदान त्याग तपस्याका कुरा सिकाउने मान्छेहरू, अग्रजहरू को चाहिँ वर्ग छुट्टै भए पनि, उनीहरूको चाहिँ उद्बस, उनीहरूको चाहिँ सम्बन्धहरू चाहिँ अर्कै भए पनि र चाहिँ म अर्कै ठाउँमा भए पनि मलाई त्यति साह्रो दुःख लाग्दैन। यो पार्टी जनयुद्ध हिजो जुन कुराको चाहिँ विरोध गर्दै आयो, संसदलाई खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने चाहिँ थलो भन्दा भन्दै पनि त्यही थलोमा पार्टी चुर्लुम्म डुब्दा पनि मलाई खासै पिरै लाग्दैन। यो पार्टी बुर्जुवाहरूको चाहिँ, यो संसद भनेको बुर्जुवाहरूको गफ गर्ने अखडा हो भन्दा भन्दै पनि हाम्रा अग्रजहरू चाहिँ त्यो बुर्जुवाहरूको गफ गर्ने अखडामा गएर बुर्जुवा भइराख्दा पनि मलाई खास पिर लाग्दैन। पिर कहाँनिर लाग्छ भनेपछि दुई चारजना चाहिँ दिग्गज विद्वान व्यक्तित्वहरू, दुई चारजना चाहिँ सुकुल गुन्डाहरूले यो जनयुद्धलाई चाहिँ आतङ्कवाद, जनयुद्ध लड्नेहरू आतङ्ककारीहरू भनिराख्दाखेरि बायाँ छातीमा कुनै धारिलो चिजले घोच्या जस्तो चाहिँ लागिरहेको छ।
यो कुराले चाहिँ मलाई कहिले पनि चाहिँ पीडा चाहिँ हुँदैन कि जनयुद्धकालीन मुद्दाहरू चाहिँ तेर्स्याउँदै मलाई चाहिँ कारागारभित्र लैजाँदा पनि मलाई कुनै रत्तिभर केही दुखेन। र चाहिँ मेरो चाहिँ अग्रजहरूले चाहिँ खै हामी त्यो केस जान्दैनौँ, उसको आफ्नो पर्सनल कुरा हो भन्दा भन्दै पनि जसले मलाई त्यो दिन जुन दिन मलाई मुद्दा लागेको छ त्यो दिन कसैको हत्या गर्न मलाई अराइराखेको छ ती कमरेडहरूले पनि खै यो कुरा हामीलाई मतलब छैन भन्दा भन्दै पनि सायद मलाई त्यति पिर लागेन। पिर यहाँनिर कहाँनिर लाग्छ भनेपछि मान्छेहरूले चाहिँ हामीलाई चाहिँ आतङ्ककारी परिभाषित गर्न खोजिराखेका छन्, जनयुद्धलाई चाहिँ आतङ्कवाद भनिरहेका छन्, जनयुद्ध लडेका योद्धाहरूलाई चाहिँ आतङ्ककारी भनिरहेका छन्। र अहिले चाहिँ यहीँतिर हाम्रो घाइते अपाङ्ग योद्धाहरू हुनुहुन्छ, साँच्चीकै उहाँहरू चाहिँ आतङ्कवादको लागि चाहिँ घाइते अपाङ्ग हुनुभएको हो। कुन आतङ्क गर्नु, आफ्नो कुन स्वार्थ पूर्ति गर्नको लागि कुन आतङ्क मचाउने बेलामा उहाँहरू चाहिँ घाइते अपाङ्ग हुनुभएको। हाम्रो शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रियजनहरू चाहिँ हाम्रो सयोद्धाहरू होइन, कुन स्वार्थ पुरा गर्नको लागि चाहिँ आतङ्कवाद, कुन आतङ्कवाद मचाउने बेलामा चाहिँ उहाँहरू आतङ्ककारी भएको। यो कुराले चाहिँ जब चाहिँ मान्छेहरूले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ हैसियत औकात नपुग्ने दुई चारजना चाहिँ सुकुल गुन्डाहरू, दुई चारजना चाहिँ अब चाहिँ नामका चाहिँ दिग्गज विद्वानहरूले चाहिँ आतङ्कवाद र आतङ्ककारीहरू चाहिँ भनिराख्दाखेरि साँच्चीकै नराम्रोसित पिर लाग्छ। त्यस कारणले तपाईँ हामीले सबैले आफ्नो ठाउँबाट जो जहाँसुकै रहौँ, तपाईँ काङ्ग्रेसमा रहनुहोस्, तपाईँ एमालेमा रहनुहोस्, तपाईँ अरू कुनै ठाउँमा रहनुहोस्, तपाईँ प्रचण्डकमै हुनुहोस्, जहाँसुकै रहनुहोस् होइन, यो ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। म अघि भनिसकेँ होइन, पार्टी जनयुद्ध त्यो बुर्जुवाहरूको गफ गर्ने चाहिँ अखडामा चाहिँ आइसकेपछि अब चाहिँ के गर्नुपर्छ भन्ने कुरा, को कारण छ भन्ने कुरा धेरै ठुलो विषय होइन। त्यस कारणले कहाँनिर भन्नुहुन्छ भनेपछि हामीले सबैले आफ्नो ठाउँबाट जहाँसुकै रहौँ, जेसुकै समस्यासित जेलिराखौँ, जुनसुकै विचार जुनसुकै पार्टीमा आबद्ध रहौँ, जो आतङ्कवादको चार्ज लगाइराखेका छन् यसको चाहिँ आफ्नो ठाउँबाट हामीले सक्दो प्रतिवाद गर्नुपर्छ। प्रतिवाद गर्ने तपाईँ हामीले हो। जो प्रतिवाद गर्ने मान्छेहरू चाहिँ के हो भन्नुहुन्छ भनेपछि त्यो आतङ्कवादको चार्जको प्रतिवाद गर्ने हैसियत औकात गुमाएकाहरूले चाहिँ प्रतिवाद गर्न सक्दैनन्। यसको प्रतिवाद गर्ने भनेको तपाईँ हामीहरूले र चाहिँ यसको प्रतिवाद गर्नुहुनेछ, गर्नुपर्छ भन्ने कुरा तपाईँहरूसित माग गर्दै र यही शुभकामना दिँदै मेरो आफ्नो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। पुनः अभिवादन।
संसारभरि रहेका जनमुक्ति सेना र माओवादी आन्दोलनमा सहभागी भएका कमरेडहरू र नेपालमा हामी आफ्ना विचारमा र आफ्ना ठाउँमा आन्दोलनबाट आएका जनमुक्ति सेना र माओवादी आन्दोलनमा रहेका कमरेडहरूमा म यो अवसरमा शुभकामना आदान प्रदान गर्न चाहन्छु। र यहाँ कमरेडहरूले राखिसक्नुभयो, हामी जुन खालको यो स्थापना दिवसको अवसरमा हामीले एउटा सानो टिम निर्माण गर्दैछौँ, यसमा कुनै अरू उद्देश्यहरू छैनन्। कमरेड सन्तोषको नेतृत्वमा जसरी एउटा टिम बनाएका छौँ, यसमा हाम्रो एउटा मात्रै उद्देश्य छ। हामीले यो प्रस्ताव, यो कमिटी मार्फत एउटा उद्देश्य हामीले अगाडि सार्दैछौँ, सारिरहेका छौँ। त्यहाँ समर्थन गर्नुपर्नेछ, सहयोग गर्नुपर्नेछ। जस्तो घाइते परिवारहरूलाई, घाइते साथीहरूलाई उपचारको लागि हामी दबाब दिनुपर्नेछ। हाम्रो उद्देश्य त्यो हुनेछ। शहीद परिवारहरू जो अस्तव्यस्त अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई रोजगारको ग्यारेन्टीको लागि यो व्यवस्थालाई हामी दबाब दिनेछौँ। हाम्रो त्यो उद्देश्य हुनेछ। र जनमुक्ति सेनामा रहेर काम गर्दै आउनुभएका, आफ्ना विचार आस्था राखेर जहाँ हुनुहुन्छ ती कमरेडहरू र माओवादी आन्दोलनमा सहभागी भएका कुनै पनि मित्रहरू, अपराध बाहेक अरू राम्रो काम गरेर आएका मित्रहरूलाई हाम्रो सहयोग हुनेछ, समर्थन हुनेछ। त्यो उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ यो संस्था गठन भएको छ। यसले के देखाउँछ भन्दाखेरि माओवादी जनयुद्ध एउटा ऐतिहासिक थियो, त्यो मरेको छैन भन्ने कुरा यसले देखाउँछ। जनमुक्ति सेना जहाँ गणतन्त्र सबैको घर घर, दिल दिमाग र विश्वभरि पुग्यो, त्यो यो जनमुक्ति सेनाको अग्रिम भूमिका र प्रमुख भूमिकामा आएको हो भन्ने कुरा यसले पुष्टि गर्छ। र त्यो एउटा ऐतिहासिक एउटा यो दिनमा हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, यति बेला हामीलाई के लाग्छ त भन्दाखेरि अब हामी तितर बितर हुने कि अदालत र हेगले झुन्ड्याएका माओवादीहरूका, जनमुक्ति सेना माओवादीहरूको घाँटीमा तरबार जसरी झुन्ड्याएको छ, एउटा मात्रै विकल्प छ, वैज्ञानिक समाजवादी क्रान्तिको नेतृत्व हामीले फेरि गर्नुपर्नेछ। त्यसले मात्रै हाम्रो घाँटीमा झुन्ड्याएका तरबारहरू मुक्त हुनेछन्, नभए यो अझ अस्तव्यस्ततिर, अझ दुःख पाउनेतिर, अझै चाहिँ हामीलाई के हुनेछ त भन्दाखेरि प्रतिक्रियावादीहरूले दमन गर्ने खालको स्थिति आउन सक्छ। त्यसकारण अहिले जसरी राष्ट्रिय पराधीनतातिर गएको छ, भू राजनीतिको चपेटामा चाहिँ परेको छ, यति बेला जनमुक्ति सेना, पूर्व जनमुक्ति सेना हामी जति छौँ, जुन पार्टीमा छौँ, जुनमा आस्था राखेका छौँ, हामीले राष्ट्रिय स्वाधीनताको अर्को युद्धको चाहिँ हामीले अर्को युद्ध लड्नुपर्ने दिन आउन सक्छ। किनभने देश एउटा गृहयुद्धमा प्रवेश गरेको छ। यस अर्थमा हामी के गरौँ त भन्नुहुन्छ भने यो अवसरमा हामी आफ्नो ठाउँमा रहे तापनि हामीले भावनात्मक रूपमा, राजनीतिक रूपमा, विचारको हिसाबले हामी फेरि पनि यी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी सामूहिक रूपमा अगाडि बढ्नेछौँ। हाम्रा विचार नमिल्दाखेरि पनि हामीले फेरि विचारलाई चाहिँ एक ठाउँमा लिएर भावनात्मक रूपमा चाहिँ हामी एक ठाउँमा सहभागी भएर यी काम गर्नेछौँ भन्ने कुरा राख्दै अन्तमा यो जनमुक्ति सेना पुनः स्थापना भएको यो दिवसमा सम्पूर्णलाई शुभकामना फेरि आदान प्रदान गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
मलाई रमाइलो लाग्छ यही मेरो गाउँ, मलाई प्यारो लाग्छ म जन्मेको ठाउँ। मलाई रमाइलो लाग्छ यही मेरो गाउँ, मलाई प्यारो लाग्छ यही जन्मेको ठाउँ। वीरका सन्तान जन्म दिएको यो मेरो बस्ती हो, पौरखीले जन्म दिएको यो प्यारो धरती हो। वीरका सन्तान जन्म दिएको यो मेरो बस्ती हो, पौरखीले जन्म दिएको यो प्यारो धरती हो। हो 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 हो, आहा हा हा, ला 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 ला, मलाई रमाइलो लाग्छ यही मेरो गाउँ, मलाई प्यारो लाग्छ म जन्मेको ठाउँ। यो मेरो बस्ती सुन्दर बनाई सबैलाई हँसाउँछु, अन्धकार फाली उज्यालो पार्न सुनौलो दिन ल्याउँछु। यो मेरो बस्ती सुन्दर बनाई सबैलाई हँसाउँछु, अन्धकार फाली उज्यालो पार्न सुनौलो दिन ल्याउँछु। हो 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 हो, आहा हा हा, ला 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 ला, मलाई रमाइलो लाग्छ यही मेरो गाउँ, मलाई प्यारो लाग्छ म जन्मेको ठाउँ। मुक्तिको राको हातमा बाली अगाडि बढ्छु म, हो देशमा जन्मी यही देशकै लागि लडेर मर्छु म। मुक्तिको राको हातमा बाली अगाडि बढ्छु म, हो यही देशमा जन्मी यही देशकै लागि लडेर मर्छु म। हो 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 हो, आहा हा हा, ला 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 ला, मलाई रमाइलो लाग्छ यही मेरो गाउँ, मलाई प्यारो लाग्छ म जन्मेको ठाउँ। मलाई रमाइलो लाग्छ यही मेरो गाउँ, मलाई प्यारो लाग्छ म जन्मेको ठाउँ। मलाई प्यारो लाग्छ म जन्मेको ठाउँ, मलाई प्यारो लाग्छ म जन्मेको ठाउँ।
सबैतिर छत्रिएर रहनुभएका प्रिय जनमुक्ति सेनाका योद्धाहरूलाई यो ऐतिहासिक मञ्चबाट न्यानो अभिवादन, लाल सलाम भन्न चाहन्छु। सबभन्दा पहिले त यहाँ यो जनमुक्ति सेनाको 24औं पुनर्गठन गठन दिवसको अवसरमा म सबै साथीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमको पहल गर्ने हाम्रो कमान्डर हाम्रो आदरणीय सन्तोष दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र सन्तोष दाईसँग विशेष गरी तीनवटा चाहिँ सम्बन्ध छ मेरो व्यक्तिगत हिसाबले पनि म यहाँ जोड्न चाहन्छु, किनकि राजनीतिका कुरा हामी सबै जानकार नै छौँ। एउटा चाहिँ के छ भन्दाखेरि उहाँसँगको सम्बन्ध, जति बेला हामी जनयुद्धको भीषण प्रक्रियामा थियौँ त्यति बेला, एकछिन बन्द गरिदिनु है, डिस्टर्ब नगरिदिनु प्लिज, त्यो छोडिदिनु एकैछिन, त्यो डिस्टर्ब नगरिदिनु न एकछिन है। एउटा सन्दर्भ के छ भन्दाखेरि हाम्रो चाहिँ सन्तोष दाई चाहिँ गम्भीर घाइते हुनुहुन्थ्यो। त्यति बेला चाहिँ एउटा जीवन मरणको लडाइँमा हुनुहुन्थ्यो। सँगसँगै त्यति बेला नेपाल आर्मीले त्यति बेलाको चाहिँ साई अमेरिकन सेना भन्ने गर्थ्यौँ, त्यति बेला चाहिँ हामीलाई घेराबन्दी गरिराखेको थियो र सन्तोष दाई एकातिर चाहिँ बिरामी हुनुहुन्थ्यो, अर्कोतिर चाहिँ के थियो भन्दाखेरि सेनाले हामीलाई घेराबन्दी गरिरहेको थियो। त्यो घेरालाई तोडेर सन्तोष दाईलाई बचाएको एउटा गौरवपूर्ण दिन पनि छ हैन। यस अर्थमा पनि म सन्तोष दाईलाई चाहिँ विशेष उहाँलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यसपछि अर्को विशेष स्मरण के छ भने सन्तोष दाई कमान्डर, हामी बटालियन कमान्डर, सन्तोष दाई ब्रिगेड कमान्डर, म ब्रिगेड भिसी भएर पनि चलाएको स्मरण पनि छ। अनि त्यस पछाडि अर्को स्मरण पनि छ, जति बेला हामी चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनमा थियौँ त्यति बेला चाहिँ राज्य सत्ताले हामीलाई प्रतिबन्ध लगाएर चाहिँ जेल हिरासतमा राखेको थियो। त्यति बेला सन्तोष दाई चाहिँ जापान हुनुहुन्थ्यो, उहाँबाट पनि हामीलाई सम्झिनु भएको थियो। त्यस कारणले सन्तोष दाईप्रति विशेष सम्मान पनि छ, माया पनि छ र उहाँले चाहिँ जुन प्रकारको कार्यक्रम चाहिँ संयोजन गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद पनि छ। त्यसपछि म दोस्रो कुरा गर्न चाहन्छु। हाम्रो जनमुक्ति सेनाको गौरव गाथाको सन्दर्भमा आज संसारभरि चाहिँ प्रचार त भइराखेको चाहिँ छ, तर हामी बिर्सिँदै गइराखेका छौँ। मलाई लाग्छ आज एउटा कार्यक्रमको जुन संयोजन भयो सबैको भावना जोडिएको छ यहाँ। त्यो भावना जोड्ने प्रक्रियामा पनि हामी अलिकति सङ्कुचित हुनु हुँदैन, किनकि यहाँ मलाई लाग्छ आजको संसार पार्टीको दायराभन्दा धेरै माथि पुगिसकेको छ, पार्टीका दायराहरू भत्किसकेका छन्, समाजका धेरै दायराहरू भत्किसकेका छन्। त्यस कारणले आजको समाजले के खोजिरहेको छ भन्दाखेरि, नेपाली समाजले, हाम्रो सारा युवाहरूले के खोजिरहेको छ भन्दाखेरि यो देशमा विकास र समृद्धि खोजिरहेको छ। यस अवसरमा हामी सबैले हाम्रा एउटा चाहिँ निश्चित चाहिँ कुण्ठाहरूबाट मुक्त भएर हामी एउटा नयाँ नेपाल निर्माण गर्ने अभियानमा चाहिँ लागौँ भन्ने सन्दर्भमा पनि म सबै साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र सँगसँगै मैले आज एउटा मेरो पार्टीको कार्यक्रम छोडेर यहाँ आएको छु। म यहाँ खासमा हाम्रो पार्टीले फेरि अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी नामाकरण गरेको छ। यो नामाकरणको सन्दर्भमा आज हाम्रो सन्देश सभाको कार्यक्रम पनि थियो, त्यो कार्यक्रम छोडेर सन्तोष दाईको अनुरोधमा म यहाँ आइपुगेको चाहिँ छु र म त्यस सन्दर्भमा पनि हाम्रो पार्टी गठन भएको 10औं वर्ष पुगेको छ र सबै साथीहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक न्यानो शुभकामना दिन चाहन्छु र सबै सबै साथीहरूलाई फेरि जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँहरूले आफ्नो चाहिँ दुःख पाउनुभएको छ, सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ, मेरा प्रिय कमान्डर साथीहरू, सहयोद्धा साथीहरू, जनमुक्ति सेनाका सबै सबै साथीहरूलाई म आज यो गौरवपूर्ण दिनमा विशेष सम्झना गर्न चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। र
यत्रो जनमुक्ति सेना हामीले निर्माण गऱ्यौँ र यत्रो परिवर्तन पनि भयो। त्यो परिवर्तनले केही न केही नेपालमा अवश्य रूपमा परिवर्तन भएको छ र आज हामी यहाँसम्म पुगेका छौँ भन्ने कुरा हामीले पनि अनुभूत गरेका थियौँ। त्यसको मुख्य श्रेय भनेको जनमुक्ति सेनालाई जान्छ र जनमुक्ति सेनाले जुन ढङ्गले बलिदान गर्यो, जुन ढङ्गले चाहिँ त्याग, तपस्या र वीरताका गाथाहरू इतिहासमा कोरिएका छन्, ती इतिहासमा कोरिएका गाथाहरू चाहेर या नचाहेर त्यो मेटिने छैनन्, ती अमर भइसकेका छन्। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण जनमुक्ति सेनाका सहयोद्धा कमरेडहरूले सल्लाह गर्दाखेरि यो जनमुक्ति सेना दिवस मनाउनुपर्छ। किन भन्दाखेरि हामी धेरै वर्ष यो जनमुक्ति सेना दिवस मनाउन छोडिसकेका छौँ। हामी पार्टीगत हिसाबले हामी चाहिँ हिजोका माओवादीहरू नभएर आज नयाँ ढङ्गले हामी नयाँ विचार, नयाँ धारामा हामी विभक्त भएर चाहिँ हामी बाहिर गइसकेका छौँ र आफ्नो आफ्नो चाहिँ विचार, सिद्धान्त र त्यसपछि भन्नुहोस् न सङ्गठनमा हामी आबद्ध हुँदै गइरहेका छौँ। त्यसो हुँदाखेरि हामीले सम्पूर्ण विचारमा हामी फरक भए पनि हामी भावनात्मक रूपले हामी एक छौँ। किन भन्दाखेरि हामी हिजो पार्टीको आदेशमा, पार्टीको योजनामा, पार्टीको निर्देशनमा हामी सँगै लडेका, सँगै भिडेका र सँगै योगदान र बलिदान गरेका साथीहरू हामी चाहिँ आज भावनात्मक वैचारिक रूपमा त हामी थोरै टाढा भएका छौँ, तर त्यो सँगसँगै हामी भावनात्मक रूपले पनि हामी अलिकति टाढा भएका छौँ। यसको मिलन बिन्दु भनेको, यसको चाहिँ भन्नुहोस् न केन्द्र भनेको के हो त भन्दाखेरि जनमुक्ति सेना दिवस। किन भन्दाखेरि हामी चाहिँ कोही कमान्डर भएर लड्यौँ, कोही सदस्य भएर लड्यौँ, कोही कमिसार भएर लड्यौँ, कोही कलाकार भएर लड्यौँ, कोही पत्रकार भएर लड्यौँ, तर हाम्रो चाहिँ के हो त भन्दाखेरि अमूल्य समय, हाम्रो ऊर्जावान समय हामीले जनमुक्ति सेनामा काम गरेर एउटा पार्टीको सिपाही भएर हामीले चाहिँ त्यहाँ योगदान गरेको छ। त्यो योगदानलाई सम्मान गर्नको निम्ति, त्यो योगदानलाई स्मरण गर्नको निम्ति आज तपाईँ हामीहरू यहाँ चाहिँ जम्मा भएका छौँ। योभन्दा हाम्रो ठुलो लक्ष्य र उद्देश्य यहाँ केही पनि छैन। हुन त हामी धेरै सङ्गठनमा चाहिँ आबद्ध भएका साथीहरू पनि छौँ। यसो हेर्दाखेरि हामी सिङ्गो माओवादी पार्टी 5-7वटा पार्टीमा चाहिँ भन्नुहोस् न अहिले चाहिँ हामी चाहिँ गोलबन्द छौँ र त्यहाँ चाहिँ हामी कमिटेड छौँ। तर पनि के हो त भन्दाखेरि जो जहाँ भए पनि राम्रो काम गर्ने साथीहरूलाई हामी प्रोत्साहन गरौँ र नराम्रो काम गर्नेहरू साथीहरूलाई आलोचना गरौँ र त्यसपछि भन्नुहोस् न हामी नयाँ काम गर्नको निम्ति नयाँ जोस जाँगरका साथ हामी के हो त भन्दा राम्रो कामको पक्ष पोषण गर्दै हामी फेरि चाहिँ जो जहाँ भए पनि हामी सङ्गठित हुनुपर्छ। हाम्रो चाहिँ हिजो लडेको युद्धमा चाहिँ भन्नु हामीले योगदान गरेको, हाम्रो चाहिँ रगत बगाएको, हाम्रो त्याग तपस्या र जो हाम्रो ऊर्जावान समय हामीले पार्टी क्रान्तिको निम्ति हामीले बलिदान गरेको त्यसलाई हामीले चाहिँ भन्नुहोस् न पार्टीले चाहिँ भन्नुहोस् न थोरै चाहिँ भन्नुहोस् न व्यवस्था गरे पनि हामी तपाईँ हाम्रो चाहिँ इतिहासलाई जोगाइराखौँ। हामी जनमुक्ति सेनाका कमान्डरहरू, सदस्यहरू जो जहाँ जस्तो अवस्थामा भए पनि हाम्रा भावनाहरूलाई चाहिँ अलिकति केन्द्रित गर्न सक्यौँ भने पनि के हुन्छ त भन्दाखेरि हामीले ती दिनहरूको चाहिँ भन्नु हामीलाई झल्को आउँछ, हाम्रो चाहिँ मनहरू चाहिँ टाढिएका मनहरू पनि नजिक हुन्छन् भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेको। तर यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि फेरि साथीहरूले चाहिँ अहिले त पार्टीभित्र गुट उपगुट यो पनि छ, तर मान्छेहरूले चाहिँ यो ट्याग ऊ ट्याग भनेर चाहिँ भन्ने आलोचना गर्ने प्रक्रिया पनि छ, तर त्यो केही पनि थिएन। तर हाम्रो चाहिँ के थियो भने शुद्ध मनका साथ भन्नुहोस् न हामी जनमुक्ति सेनाले योगदान गरेको पार्टी, जनमुक्ति सेनाले चाहिँ भन्नु बलिदान गरेको पार्टीमा हामी आबद्ध भएको चाहिँ सङ्गठन भएको हुनाले हामी चाहिँ जो जहाँ भए पनि तर हाम्रो के हो त भन्दाखेरि हाम्रो चाहिँ भावना चाहिँ मिल्छ। किन भन्दा केमा मिल्छ त भन्दाखेरि हामीले कुनै न कुनै ढङ्गले जनमुक्ति सेनामा बलिदान गरेका थियौँ। त्यो बलिदान गरेको नाताले हामी कमान्डरलाई बचाउँदाखेरि सदस्य मरेका थियौँ, सदस्यलाई बचाउँदाखेरि कमान्डरलाई मरेका थियौँ र हामीले रगत बगाएका थियौँ र त्यो बलिदान गरेका थियौँ। तर सिङ्गो पार्टीको योजनालाई कार्यान्वयन गर्नको निम्ति सबै हामी के हो त भन्दाखेरि त्यो योजनामा चाहिँ होमिएका थियौँ। त्यस अर्थमा पनि के हो त भन्दाखेरि अहिले आउँदाखेरि हामी जो जहाँ जस्तो अवस्थामा भए पनि हामीले यो सङ्गठनलाई बचाइराख्नुपर्छ, जनमुक्ति सेनालाई हामीले चाहिँ केन्द्रित गर्नुपर्छ। जनमुक्ति सेना चाहिँ भन्नुहोस् न हाम्रा भावनाहरू निमुटिनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अर्को कुरा चाहिँ हामीले जहाँ हामी बसेका छौँ, हामी क्यान्टोनमेन्टमा आइसकेपछि हामी जुन क्याम्पमा बसिरहेका छौँ यो क्याम्पलाई हामीले चाहिँ एउटा सङ्ग्रहालयको रूपमा चाहिँ भोलि हामीले आर्थिक हिसाबले अन्य हिसाबले चाहिँ भनौँ न यो क्याम्पलाई हामीले चाहिँ बचाउन सक्छौँ, यसको संरक्षण गर्न सक्छौँ। यहाँबाट हामीले केही आर्थिक चाहिँ भन्नुहोस् न पहल गरेर हामीले यो संरचनालाई बचाउन सक्छौँ, यो साथीहरूको सल्लाह सुझावबाट चाहिँ हामीले यो गर्न सक्छौँ भन्ने हिसाबले एउटा यो गरिएको। अर्को कुरा के हो त भन्दाखेरि हामीले यहाँ आइसकेपछि मैले अगाडि पनि भने हामी चाहिँ पिएलएका साथीहरू 5-7वटा चाहिँ सङ्गठनमा चाहिँ हामी आबद्ध छौँ। तर सङ्गठनमा हामी जहाँ आबद्ध भए पनि हामी चाहिँ पिएलएको एउटा संरचना बनाएर यो साथीहरूलाई जोड्नको निम्ति एउटा यहाँबाट फर्मेट तयार बनाएर संयोजन समिति एउटा बनाएर एउटा सानो कमिटी बनाएर त्यसले भावी दिनहरूमा हाम्रा घाइते अपाङ्ग साथीहरूलाई, हाम्रो चाहिँ कुनै चाहिँ राम्रो साथीहरूलाई पनि दुःख सुखको बेला साथ दिने एउटा सङ्गठनको रूपमा हामी चाहिँ अगाडि बढ्नुपर्छ, एउटा सङ्गठन बनाएर हामी जानुपर्छ। किन भन्दाखेरि अहिले चाहिँ भन्नुहोस् न हामी धेरै पार्टीहरूमा चाहिँ बाँडिएको हुनाले हाम्रो चाहिँ कोही साथीहरू चाहिँ हस्पिटलमा बिरामी भयो भने, मृत्यु भयो भने साथीहरू के छ भने यो हाम्रो पार्टीको होइन, यो हाम्रो सङ्गठनको होइन, यो अर्को पार्टीको, यो पार्टीको, त्यो पार्टीको भन्ने स्थिति छ। त्यसलाई हामीले के भन्नु, हामी जनमुक्ति सेना जुन पार्टी जुन सङ्गठनमा भए पनि हामी हिजो एउटै सङ्गठनमा गोलबन्द भएका थियौँ। त्यो साथीलाई चाहिँ भन्नु दुःख पर्दाखेरि हाम्रो कर्तव्य हुन आउँछ कि हामी कमान्डरहरू, हामी सदस्यहरू जो कोहीको पनि एउटा सङ्गठनको नाताले हामीलाई त्यो साथीलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ भनौँ न यसलाई यो सङ्गठनलाई जीवित बनाउनुपर्छ, यो सङ्गठनलाई अलिकति केन्द्रित गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ यो जनमुक्ति सेनाको चाहिँ भन्नुहोस् न यो चाहिँ दिवसको दिन हामी चाहिँ केन्द्रित हुन खोजेको हो। तर यहाँ धेरै साथीहरू छुट्नु भएको छ। तर पनि के हो त भन्दाखेरि छुटे पनि चाहिँ ती साथीहरूले अनुभूत गर्नुहुन्छ के भन्दाखेरि यो कुनै एउटा राजनीतिक एउटा उद्देश्य प्राप्त गर्नको मात्रै होइन, यो एउटा चाहिँ भनौँ न आफ्नो चाहिँ वर्चस्व कायम गर्नको लागि होइन, यो एउटा आफ्नो स्वार्थ पूर्ति गर्नको लागि होइन, यो समग्र जनमुक्ति सेनाका सयोद्धाहरूको भावनालाई, जनमुक्ति सेनाभित्र परेको चोटहरूलाई के हो त भन्दाखेरि मलमपट्टि लगाउनको निम्ति हामीले पहल गर्नुपर्छ। सानो गरौँ, थोरै गरौँ, तर पहल राम्रो गरौँ। किन भन्दाखेरि यो पहल राम्रो गर्ने भनेको निस्वार्थ ढङ्गले हामीले गर्न सक्यौँ भनेपछि यहाँ कुनै साथीहरूले भन्दैमा केही हुनेवाला छैन। किनभने राम्रो कामको निम्ति एक दिन नराम्रो भए पनि अर्को दिन त्यो के हो त भन्दा राम्रो काम चाहिँ पछि गएर त्यो के हो, यो राम्रो काम गरेछन्, यसलाई सबैले सहयोग समर्थन र सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ साथीहरूलाई लाग्नुपर्छ भन्ने लागेको। त्यस अर्थमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि थोरै साथीहरूसित सल्लाह गरेर यहाँ हामी जनमुक्ति सेनाका साथीहरू केन्द्रित भइसकेपछि यो टिमबाट हामी चाहिँ एउटा चाहिँ फर्मेट बनाएर जानुपर्छ, एउटा संयोजन समिति बनाएर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा संयोजन समिति बनाएका छौँ। त्यो संयोजन समितिबाट त बनाउँदाखेरि हामीले चाहिँ 17 जनाको एउटा कमिटी बनाएका छौँ। त्यसको संयोजन कसले गर्ने त भन्दाखेरि म क्लियर कुरा यहाँ राख्न चाहन्छु कि हामी यहाँ 3-4वटा पार्टीमा जनमुक्ति सेनाका साथीहरू आबद्ध छौँ। एउटा भनेको हामी चाहिँ नेकपा माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका साथीहरू पनि छौँ। अर्को भनेको चाहिँ विप्लव नेतृत्वले नेतृत्व गरेको चाहिँ पार्टीमा पनि हामी आबद्ध छौँ। अर्को चाहिँ वैद्य कमरेडले नेतृत्व गरेको पार्टीमा पनि हामी चाहिँ जनमुक्ति सेनाहरूको छौँ। अर्को चाहिँ धर्मेन्द्र बास्तोलाले नेतृत्व गरेको पार्टीमा पनि जनमुक्ति सेना छौँ। अर्को चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गरेको पार्टीमा पनि हामी जनमुक्ति सेनाका आबद्धहरू छौँ। अर्को चाहिँ एमालेमा चाहिँ पार्टीमा पनि हामी जनमुक्ति सेनाका साथीहरू छौँ, जो कि चाहिँ एकीकरण हुँदाखेरि एउटै पार्टी भएको हुनाले त्यहीँ बसेका साथीहरू पनि छौँ। अर्को कुरा तपाईँको चाहिँ भन्नुहोस् न स्वतन्त्र पार्टी घन्टी पार्टीमा पनि भएका साथीहरू छौँ हामी जनमुक्ति सेना। त्यसो हुँदाखेरि हामी धेरै पार्टीमा भए हुनाले ती पार्टीमा भएका साथीहरूलाई यहाँ चाहिँ केन्द्रित गर्नुपर्छ। हामी चाहिँ पार्टी सङ्गठनमा जहाँ जस्तो अवस्थामा भयो भने हाम्रो पिएलए को सङ्गठन एउटै हो है, कुनै पार्टीको फरक छैन। त्यसो हुँदाखेरि यो पार्टीमा भएका साथीहरूको चाहिँ भन्नु प्रतिनिधित्व पनि हुने र प्रतिनिधित्वभन्दा पनि यही 5औं डिभिजन अन्तर्गत भएका राप्ती ब्युरो अन्तर्गत भएका साथीहरू चाहिँ जम्मा भएर एउटा राम्रो चाहिँ प्लेटफर्म, एउटा राम्रो संयोजन समिति बनाउँदाखेरि भोलि चाहिँ आगामी दिनमा केही काम गर्न सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ एउटा कमिटी बनाएका छौँ। म त्यो पढेर सुनाउँछु। तर यो सबै साथीहरूलाई चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ के हुनसक्छ भन्दाखेरि मन नपर्न पनि सक्छ अहिले, तर हामीले प्रयास चाहिँ राम्रो गरौँ, मन नपऱ्यो भने भोलि फेरि छलफल गरेर अरू दिनमा फेरि राम्रो गरौँला भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यसको चाहिँ यो संयोजन समितिको संयोजक साथीले त हुनु पर्यो भने हुनाले म आफै छु। त्यसपछि चाहिँ यसको चाहिँ अब अरू सबै सदस्य रहने भन्ने कुरा भएको छ। यहाँ चाहिँ कोषाध्यक्ष, सचिव, अग्रम बग्रम केही नरहने, अरू सबै सदस्य रहने भन्ने कुरा भएको छ। यसको चाहिँ अब सन्तोष म आफै भइहालेँ। प्रभाकर भनेको चाहिँ ब्रिगेड भिसी डाक्टर साहब हुनुहुन्छ, उहाँ अहिले कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यसपछि चाहिँ अब यसको सदस्य सम्झना हुनुहुन्छ, त्यसपछि आदर्श गौतम, त्यसपछि हुकुम खड्का, तिलक पुन, अटल चौधरी, शान्ति महत, प्रदीप ओली, जलन मल्ल, मिलन चौधरी, भरत विक, उज्जवल विक, आजाद खड्का, फाइटर डिसी, प्रभात साई, आशिष मल्ल ठकुरी। र त्यसपछि हामीले एकजना चाहिँ पछि फेरि थप्ने भनेर उ गरेका छौँ। अहिले हामीले यतिजनाको चाहिँ यो संयोजन समिति भनेर चाहिँ हामीले बनाएका छौँ। र त्यसपछि तपाईँ चाहिँ भने यसको सल्लाहकार पनि चाहियो, फेरि अलि सल्लाह सुझाव दिने यताउता गर्ने भन्ने भावनाले अलिकति साथीहरू पनि अरू साथीलाई पनि चाहिँ राख्नुपर्छ भन्ने भावनाले हामीले के गरेका छौँ भन्दाखेरि यसको सल्लाहकारमा तपाईँको चाहिँ मार्शल पुन, त्यसपछि जेनी घरती, त्यसपछि विमर्श पुन बुढा, विमर्श बुढा, त्यसपछि अजयदीप शर्मा, त्यसपछि अनन्त, त्यसपछि सबिन, त्यसपछि समीर, त्यसपछि पर्वत गरेर हामीले चाहिँ यो सल्लाहकार समिति भनेर चाहिँ हामीले यसरी बनाएका छौँ। अब चाहिँ भन्नुहोस् न, यो एउटा हाम्रो फर्म्याटमा यो कार्यक्रममा चाहिँ हामीले यसरी गर्दाखेरि भोलिका दिनहरूमा चाहिँ भने यो यस्तै कार्यक्रम गर्न पनि सजिलो होस्, यो हाम्रो चाहिँ सङ्ग्राम क्याम्पलाई अलिकति संरक्षण गर्नको निम्ति केही हामीले यहाँ चाहिँ सहयोग गर्न पनि सकौँ। र त्यसपछि तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ भनौँ घाइते अपाङ्ग साथीहरूलाई हामीले ठुलो पार्टीले गर्न नसकेको कुरा हामीले गर्ने कुरा पनि भएन, यो कमिटीले गर्ने कुरा पनि भएन। तर हामी यति के गर्न सक्छौँ भन्दाखेरि एउटा घाइते साथी अस्पतालको बेडमा छटपटाइरहेको बेला हामी सबैले 5-5 रुपियाँ उठाएर पनि त्यो साथीलाई हामी सहयोग गर्न चाहिँ सक्छौँ। र अर्को कुरा के भन्दा कोही जनमुक्ति सेनाको साथी, जनमुक्ति सेनाको परिवार तपाईँ चाहिँ हस्पिटलमा चाहिँ मरेर चाहिँ दाह संस्कार गर्ने ठाउँमा दाउरा किन्नभरि चाहिँ पैसा उसँग छैन भने हामी त्यो साथीलाई दाह संस्कार गर्नको निम्ति दाउरा किन्ने पैसा जुटाउन चाहिँ सक्छौँ। र त्यसपछि कुनै साथी चाहिँ भन्नुहोस् न कुनै रोगले चाहिँ ग्रसित भएर हस्पिटलको बेडमा छ भने हामी सानो सहयोग होला, 1000 रुपियाँ होला, 5000 होला, 2000 होला, त्यो सहयोग चाहिँ हामी गर्न सक्छौँ। र त्यति चाहिँ भनौँ ल्याकत राख्न सकिन्छ, त्यति गर्न सकिन्छ भन्ने चाहिँ हेतुले चाहिँ हामीले अरू भएर होइन जनमुक्ति सेना, विशेष गरी जनमुक्ति सेनाका साथीहरूलाई मर्दा पर्दा कुनै अप्ठ्यारो पर्दाखेरि सानो सहयोग हामीले गर्न सकौँ, त्यति गर्नु पनि चाहिँ भनौँ न हाम्रो कर्तव्य हो भन्ने हिसाबले हामीले यो गरेका छौँ। र अहिले फेरि चाहिँ भनौँ न यो कुरा गर्दै गर्दाखेरि हामी किन गर्न सक्छौँ भन्ने कुरा यसको आधारहरू पनि छन्।
किन भन्दाखेरि यत्रो साथीहरू आइसक्यौँ भनेपछि हामीले 5 रुपियाँ उठाएर पनि केही गर्न सक्छौँ। अर्को कुरा, हाम्रा पिएलएमा बसेका साथीहरू बाहिर पनि छन्, विदेशमा पनि बसेका छन्। ती साथीहरूसित कुरा गर्दाखेरि मैले 2-3 जना साथीहरूसँग हिजो मात्रै कुरा गरेको थिएँ। सामाजिक सञ्जालमा जनमुक्ति सेनाको चाहिँ भेलासेला सङ्ग्राममा चाहिँ के भन्छन् भेटघाट कार्यक्रम छ भन्ने कुरो सुनेको छौँ। के हो कसो हो भन्दाखेरि हाम्रो भेटघाट कार्यक्रम छ, तर तिमीहरूको पनि सहानुभूति छ भने यसो सहयोग गर न भन्ने हिसाबले कुरा गर्दाखेरि हामी पहिलेको क्याम्पमा आउँदाखेरि हाम्रो बिरबल कमरेडको समस्या परे, विद्रोही कमरेडको समस्या परेको हुनाले हामीले थोरै सहयोग गरेका थियौँ। अहिले फेरि चाहिँ भन्नुहोस् न, फेरि अर्को कमरेडहरूको हाम्रो राकेशजी हुनुहुन्छ, हामी सबैले पनि चिन्ने गर्छौँ। उहाँ जनमुक्ति सेनाको चाहिँ हाम्रो चाहिँ सदस्य हो, उहाँ चाहिँ हिजोको घाइते हो। घाइते भइसकेपछि उहाँ क्याम्पमा बस्नुभयो। क्याम्पमा बसेपछि प्रमाणीकरणमा उहाँलाई प्रमाणीकरण गरिएन। अब कारण विविध छन्, त्यो कारण अहिले यहाँ खोज हामीलाई पैसा दिनुभएको थियो। त्यो कुरा चाहिँ हामीले चाहिँ घाइते साथीहरूलाई चाहिँ भनौँ न समस्या को चाहिँ क्याटेगोराइज गरेर तपाईँको चाहिँ साथीहरूलाई हामीले चाहिँ 4000देखि 15,000सम्म हामीले चाहिँ साथीहरूलाई चाहिँ सहयोग गरेका छौँ। त्यो पैसा भनेको एकजना निर्माण चाहिँ कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँले चाहिँ 25,000 दिनुभएको थियो। त्यसपछि चाहिँ प्लाटुन कमान्डर चाहिँ हाम्रो सुबोध हुनुहुन्थ्यो, उहाँले 10,000 दिनुभएको थियो। बटालियन कमान्डर भूमि हुनुहुन्थ्यो, उहाँले चाहिँ 10,000 दिनुभएको थियो। त्यो पैसा हामीले घाइते कमरेडहरूलाई केही राहत होस् अनि केही चाहिँ भन्नुहोस् न उहाँको रिचार्ज सिचार्ज कार्ड हाल्नको निम्ति केही चाहिँ भन्नुहोस् न अब सानो चाहिँ समस्या हल होस् भन्नको निम्ति हामीले 5-7 जना घाइते कमरेडहरूलाई चाहिँ हामीले चाहिँ दिएका छौँ। यति रकम चाहिँ हाम्रो उठेको थियो र हामीले यसरी चाहिँ वितरण गरेको थियौँ। र लास्टमा म के भन्न चाहन्छु भने सम्पूर्ण कमरेडहरूलाई यहाँ आउनु भएकोमा धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। सहयोग दिने साथीहरूको म नाम यहाँ सुनाउन चाहन्छु। सन्तोष खड्का 5,000, जेनी 4,000, प्रभाकर 3,000, सबिन 3,000, समीर 3,000, विमर्श 3,000, तिलक 3,000, वज्र 3,000, पर्वत 4,000, गुरुङ 3,000, आदर्श 3,000, जेबी ठकुरी 3,000, विनोद 3,000, प्रभात 2,000, अनन्त केसी 3,000, आशिष मल्ल 1,500 र त्यसपछि तिलक पुन 3,000 गरेर यो।
सर, तपाईँ चाहिँ जनयुद्धको एकजना घाइते, जनमुक्ति सेनाभित्रको एकजना घाइते प्रवीरजी, आज मङ्सिरको 8 गते जनमुक्ति सेना दिवससम्म आइपुग्दै गर्दाखेरि चाहिँ आजको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ एकजना घाइतेले?
हजुर हजुर हजुर, ठिकै छ। अब मलाई सबैभन्दा के लाग्यो भने जस्तै अब यस्ता दिवसहरू चाहिँ योभन्दा अगाडि पनि मनाउँदा जुन राम्रै हुन्थ्यो, जुन योपालि पनि अब पर खासै मनाउने भन्ने कुरा त थियो गऱ्यो, त्यो त्यति बेला थाहा भएन, हामीले त्यति जानकारी पनि आएन होइन।
हजुर हजुर, हो,
यस्ता दिवसहरू त सबैलाई चाहिँ मनाउँदा नै राम्रो र किनभने मान्छेलाई चाहिँ अब एक्लोपन पनि हुँदैन, मान्छेलाई साथीहरूलाई अब सबै साथीहरू रहेछन् भन्ने कुरो पनि हुन्छ।
हजुर, हो,
त्यो भए हुनाले अब सबै साथीहरू अब सँगै लडे भिडेका साथीहरू चाहिँ सँगै आउँदाखेरि भेट हुँदाखेरि अब रमाइलो राम्रै लागेको छ।
राम्रो लागेको छैन सर।
हजुर
प्रवीर सर, आज तपाईँहरू घाइतेहरूलाई, अझ खास गरेर घाइतेहरूलाई चाहिँ वैदेशिक रोजगारको सिलसिलामा बाहिर भएका साथीहरूले पनि थोरै भए पनि आर्थिक सहयोगहरू पठाउनु भएको छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ नि?
नै यसको विषयमा त म के भन्न चाहन्छु भने जस्तै अब हामी जस्ता अलि अशक्त मान्छे, दुई चार पैसा कमाउनै नसक्ने खालका मान्छेलाई चाहिँ दुई चार पैसा चाहिँ सहयोग गर्ने भन्ने कुरा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि।
हो हो
किनभने चाहिँ उहाँहरूले बुझ्नु भएको छ कि किनभने एउटा अब आफ्नो स्वास्थ्यको लागि नभएर देश र जनताको लागि लडेका घाइते अपाङ्ग साथीहरूलाई, अलि अशक्त असहाय साथीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा भावना खास गरेर मलाई त यो हाम्रो अहिले जुन हाम्रो सन्तोष कमरेड हुनुहुन्थ्यो, ब्रिगेड कमान्डर हाम्रो सन्तोष सरले चाहिँ मलाई अहिले मात्रै होइन, उहाँ एउटा विगतबाट नै उहाँले मलाई सरसहयोग गर्दै आउनु भएको छ।
हो हो, ब्रिगेड कमान्डर, हो
र योभन्दा अगाडि पनि चाहिँ जुन क्यान्टोनमेन्टको सिस्टम त्यति बेला बस्ने बेला पनि मलाई चाहिँ उहाँले धेरै हेल्प गरेर सहयोग पनि गर्नुभएको थियो।
हो,
र अहिले उहाँकै कारणले गर्दा पनि उहाँ चाहिँ एकदम परिवार भनेको चाहिँ एकदम अशक्त मान्छे, असहाय मान्छे, एकदम नाजुक अवस्था भएको मान्छे हो। उसलाई चाहिँ केही न केही अलिकति आर्थिक रूपमा पनि धेरै सहयोग गर्नुपर्छ, भौतिक आर्थिक सबै कुराले चाहिँ यस्ता यस्ता साथीलाई हेर्नुपर्छ भन्ने खालले उहाँले चाहिँ सोध्नु भएको रहेछ।
हजुर।
र उहाँ हाम्रो सन्तोष सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले यो व्यवस्था परिवर्तन गर्नको लागि यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति जुन त्याग तपस्या र बलिदानका अद्वितीय कीर्तिमानहरू खडा गर्दै जुन गौरवपूर्ण इतिहास निर्माण गर्यौं र आजको दिन जसले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवाद हुँदै साम्यवाद जाने एउटा मिठो सपना लिएर जुन लक्ष्य र उद्देश्यको साथ हामी अगाडि बढेका थियौँ, त्यो जनमुक्ति सेना जसले यो व्यवस्था परिवर्तन गर्नको लागि यो मुलुकको परिवर्तनको निम्ति आफ्नो आँसु रगत र पसिना खर्च गर्यो। आज ती तमाम देशभित्र र बाहिर रहनुभएका तमाम ती योद्धा कमरेडहरू, ती जनमुक्ति सेनाका कमरेडहरूप्रति म आजको दिन विशेष सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र यो जनमुक्ति सेनाको आजको स्थापना दिनको दिन म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी यो जनमुक्ति सेनाको दिवसलाई अवसर पारेर जुन कार्यक्रमको संयोजन गर्नुभयो र आज हामी जसरी जहाँ जुन अवस्थामा रहे तापनि हाम्रा विगतका ती गौरवपूर्ण इतिहासलाई स्मरण गर्ने र आफ्ना भावनाहरू साटासाट गर्ने र दुःख सुखको एउटा सङ्गम स्थलको रूपमा आज यो सङ्ग्राम ब्यारेकमा हामी उपस्थित भइरहेका छौँ र यो कार्यक्रमको संयोजन गर्नको निम्ति जुन भूमिका खेल्नुभयो कमरेड सन्तोष लगायत यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामी राजनीतिक हिसाबले, विचारका हिसाबले जुन ठाउँमा रहे तापनि हिजोको हाम्रो जुन गौरवपूर्ण इतिहास हो, जसले यो व्यवस्था परिवर्तन गर्नको निम्ति हामीले आफ्ना परिवारहरू गुमायौँ, हाम्रा अङ्गभङ्गहरू चाहिँ गुमायौँ, घाइते अवस्थामा पनि आज हामी तमाम साथीहरू हिँडिराख्नु भएको छ र यस्तो अवस्थामा ती साथीहरूको तमाम कमरेडहरूका हरेक पीडाहरूलाई पनि हामीले कसरी सम्बोधन गर्न सकिन्छ र विशेष गरी हिजो एउटा सपना बोकेर हिँडेको जनमुक्ति सेना आज जुन ठाउँमा जस्तो अवस्थामा रहे तापनि हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग, हामीले आफ्नो ठाउँबाट खेल्न पर्ने भूमिका र त्यो हिजोको विगतको जुन इतिहास छ, जो व्यवस्था बदल्नको निम्ति हामी अगाडि बढ्यौँ र आज जुन अवस्थामा रहेका तमाम साथीहरूलाई पनि हामी आज पनि ती दिनहरूलाई सम्झेर ती साथीहरूलाई हामीले के गर्न सक्छौँ, सकेको सहयोग गर्न म जहाँ र जुनसुकै ठाउँमा भए पनि यहाँहरूका हरेक दुःख सुखमा यहाँहरूको बिचमा रहने, यहाँहरूको बिचमा कुरा राख्दै आगामी दिनमा आगामी वर्षहरूमा पनि फेरि पनि यो एउटा जमघट, एउटा भेटघाटलाई र यो विगतको स्मरण गर्ने एउटा दिनलाई फेरि पनि नयाँ ढङ्गले अगाडि बढाउन हामी फेरि पनि सबै लाग्नेछौँ भन्ने कुराहरू राख्दै यो सेना दिवसको अवसरमा पूर्व जनमुक्ति सेनाको स्थापना दिनको दिन यहाँहरू सबैलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
नेपालमा चाहिँ नेपालको इतिहासमा जनमुक्ति सेनाको इतिहास जति ठुलो अरू कसैको छैन। किनभने पहिले काङ्ग्रेसले पनि आन्दोलन गरेकै हो, नसकेर राजतन्त्रसँग अथवा राजासँग घुँडा टेकेकै अवस्था हो र त्यसैसँग फेरि पछि एमाले पनि आन्दोलन सुरु गरेकै हो, तर नसकेर फेरि राजासँग राजतन्त्रसँग घुँडा टेकेकै हो। त्यो अवस्थामा पनि ती काङ्ग्रेस र एमाले नेपालमा परिवर्तन ल्याउन नसकिरहेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी त्यस बेलाको माओवादी र कमरेड प्रचण्डको नेतृत्वमा नै जनमुक्ति सेना र आम नेपाली जनताहरूले मिलेर नेपालको राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न सकेको हो। त्यसकारण यो कुरा हामीले कहिल्यै भुल्नु हुँदैन। त्यसकारण यो पृष्ठभूमिबाट हामी चाहिँ कहिले पनि टाढा रहन सक्दैनौँ, किनभने नेपालको राजनीतिक परिवर्तन हामी जनमुक्ति सेनाहरूको हात धेरै ठुलो छ। त्यो बेला आन्दोलनको एउटा मेरुदण्ड भएर काम गरेका हौँ। त्यस कारणले गर्दाखेरि यदि आज शान्ति प्रक्रियापछि कोही कामरेडहरू एमालेमा वा कोही कामरेडहरू काङ्ग्रेसमा या कोही काङ्ग्रेस हाम्रै माओवादी पार्टी विभिन्न टुक्रामा टुक्रेको अवस्थामा विभिन्न ठाउँमा हौला, तर नेपालको कम्युनिस्ट आन्दोलन हाम्रै हातबाट चाहिँ सम्पन्न भएर नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन सकेको हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो पृष्ठभूमिलाई कहिल्यै बिर्सिनु हुँदैन। यद्यपि विभिन्न व्यक्तिगत अन्तर्विरोध वा केही विभिन्न कारणहरूले अरू अरू पार्टीमा गयौँ होला, हाम्रो पार्टी फुट्दै गर्दाखेरि नेताहरूको विभिन्न चाहिँ टुक्रामा विभाजित हुँदाखेरि त्यहाँ गया होला, तैपनि हाम्रो पृष्ठभूमि भनेको नेपालमा राजनीतिक परिवर्तनको मेरुदण्डको रूपमा काम गरेका जनमुक्ति सेनाहरू हौँ। त्यस कारणले गर्दाखेरि मर्दा पर्दा दुःख हरेक हिसाबले हामी भावनात्मक एकता चाहिँ हामीमा जहिले पनि रहिरहनु पर्दछ, ताकि हामी जुनसुकै पार्टीमा किन नरहौँ तर हामी पश्चगामीको लागि होइन अग्रगामीको लागि जहिले पनि हामी अगाडि कदम चाल्नै पर्छ, ताकि यथास्थितिमा रमाउने कुरा र पश्चगामी पछाडितिर फर्किने कुरामा हामी कहिल्यै पनि पक्षपाती हुन सक्दैनौँ। हामी अग्रगामी कदम राख्नकै लागि हिजो पनि रिस्क उठाएका हौँ र बलिदान गरेका हौँ, योगदान त्याग तपस्या गरेका हौँ भने आज पनि समाजलाई र देशलाई अगाडि बढाउनकै लागि हामी अग्रगामी पङ्क्तिमै अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध पनि गरेँ। र अर्को कुरा के हो भने यहाँ अलिकति जनमुक्ति सेनाहरू हामी बेवारिसे छौँ भयौँ भन्ने कुरा पनि चल्यो। योभन्दा पहिले हामी चाहिँ अलिकति सबै जनमुक्ति सेनाहरू केन्द्रित भएर कुनै एउटा व्यवसाय गर्ने तरिकाले हामीले केन्द्रित पनि भयौँ र त्यो प्रकारले एउटा चाहिँ सहकारी बनाउने अथवा विभिन्न व्यवसायहरू बनाएर चाहिँ अगाडि बढौँ भन्ने कुरा पनि भयो। तर त्यो त्यति सक्सेस हुन सकिरहेको छैन। थोरै पाइला चाल्ने कुरा त भइरहेको छ, तर पनि अझै विकसित तरिकाले सबैको समायोजन गर्दै अगाडि बढ्ने कुरामा चाहिँ अझै हुन सकेको छैन। तर त्यसलाई अझै सबैले चाहिँ सल्लाह गरेर कसरी हाम्रो व्यवस्थापन पनि गर्दै जाने, यद्यपि इतिहासका पारखी त हौँ नै, तर हामी आफ्नो समस्यादेखि लिएर समाज र देशको समस्यालाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी सबै एक ढिक्का भएर अगाडि बढ्नै पर्छ। हाम्रो सबै सुख दुःखमा हामी सबैको भावना एक ढिक्का एक ठाउँमा बनाएर सबैको सुख दुःखमा साथ दिएर अगाडि बढ्नै पर्छ भन्ने कुरा राख्दै मेरो छोटो मन्तव्य टुङ्गाएँ। अभिवादन।
Sambhavana Rukum, comrade Adarsh Rukum, comrade Asina Rolpa, comrade Samjhana Pyuthan, comrade Pratibha Bajgai Kavre, comrade Parvesh Rukum, comrade Shanta Sharma Rukum, comrade Anil Sherpali Rukum, comrade Atal Chaudhary Dang, comrade Sharmila Pun Rukum, comrade Nirmala Batha Rukum, comrade Suraksha Dang Bijauri, धन्यवाद। Comrade Suraksha Dang Bijauri, comrade Sugam Sarovar Rolpa, comrade Nabin Buda Rukum. नाम सुनिदिनु होला है, सुनिदिनु होला। यो के नाम रह्यो? शरद घरती। ए, comrade Sharad Gharti Rukum, comrade Prakash Chaudhary Dang, comrade Pratirodh Rolpa, comrade Rabindra Bohara Rukum, comrade Khem Buda Rolpa. पर्दैन।
तपाईँ चाहिँ जनयुद्धको एकजना बटालियन तहको कमान्डर होइन, आज यो सङ्ग्राम ब्यारेकमा चाहिँ लामो समयपछि साथीभाइको बिचमा, सहयोद्धाहरूको बिचमा जमघट भएको छ। आजको दिनलाई कसरी लिनु भएको छ?
आजको दिनलाई मैले एउटा ऐतिहासिक होइन एउटा महत्त्वपूर्ण दिनको रूपमा लिएको छु, किनकि हामीले यो दिन भनेको नेपालको राजनीतिलाई एउटा ठाउँमा पुर्याउने गरेर चाहिँ जसरी चाहिँ नेपाली सेनामा चाहिँ आक्रमण भएको थियो र त्यो पनि जनमुक्ति सेनाको चाहिँ एउटा ऐतिहासिक दिन थियो र जनमुक्ति सेनालाई चाहिँ त्यति बेला चाहिँ जनमुक्ति सेना घोषणा यही दिनमा गरेको थियो है।
हो, हो
त्यसैले गर्दाखेरि आज मलाई चाहिँ गर्व एउटा सबै साथीहरूसँग भेट हुँदाखेरि होइन, सबैलाई चाहिँ सबै साथीहरू चाहिँ भेटघाट हुँदाखेरि मलाई खुसी नै लागेको छ।
हो। चाहिँ हाम्रो जनमुक्ति सेनाहरूले यति बेला चाहिँ खानपिन कार्यक्रम गर्दै हुनुहुन्छ।
लडाइँको तयारी हुन्थ्यो नि त। आज चाहिँ यो एकदम समयको तयारी हो।
जति पनि देखिनु भएको छ यहाँ यो चाहिँ जनमुक्ति सेनाको चाहिँ लाइन हो। उहाँहरूको चाहिँ आज यो पाँचौँ डिभिजनको दीर्घ स्मृति ब्रिगेडको प्राङ्गणमा चाहिँ आज यो ब्यारेकको भित्र चाहिँ आज भेटघाट कार्यक्रम थियो र यति बेला चाहिँ खानपान कार्यक्रम थियो। उहाँहरू चाहिँ त्यो कार्यक्रममा हुनुहुन्छ अहिले। हाम्रो एउटा कमान्डरले चाहिँ यहाँ कुरा गर्दै हुनुहुन्छ है, विगतको हो कि वर्तमानको हो? विगतको। ए हाम्रो सबिन दाइले फेरि यहाँ खान लाग्नु भएको छ है, ब्रिगेड कमान्डर। जनयुद्धको एकजना बटालियन कमान्डर सम्झनाजी, 2058 सालमा मङ्सिरको 8 गते घोषणा भएको जनमुक्ति सेना दिवस आज 2082 सालसम्म आइपुगेका छौँ हामी र खास गरेर यो पाँचौँ डिभिजनको यो दीर्घ स्मृति ब्रिगेडको कार्यालय वरिपरि छौँ। खास गरेर तपाईँ अझ यही ब्रिगेडबाट चाहिँ अवकाशमा जानुभयो। यो 82 सालको मङ्सिरको 8सम्म आउँदै गर्दा जनमुक्ति सेनाको त्यो इतिहासले चाहिँ कसरी सम्झनुहुन्छ?
जनमुक्ति सेनाको इतिहासलाई त हामीले एउटा गौरवको गाथा, वीरता र बहादुरिताको कीर्तिमानको हिसाबले हामी सम्झिने गर्छौँ।
हजुर हजुर हजुर
र त्यसमा पनि आजसम्म हामी अब धेरै साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घाइते भएर अहिले पनि अब एकदम अप्ठ्यारो जीवन बिताइराख्नु भएको छ। हामी एउटा लकले भनौँ आजसम्म पनि हामी आफ्नो विचार राख्दै आज पनि यो 24 पुगेर 25मा लाग्यो सायद, यो 25औँ जनमुक्ति सेना दिवस मनाउँदासम्म हामी आजको दिनसम्म जसरी यो दिवस मनाउने अवसर पाएका छौँ, यसमा एकदम गर्व अनुभूति लाग्छ र हामीले एकदम ऐतिहासिक दिनलाई स्मरण र एउटा उत्सवको रूपमा हामीले आज बुझेका छौँ।
हजुर हो हो हो
र आज हामी धेरैजना साथीहरू भेला भएको छौँ।
हो
यहाँ तल के अरे बिजौरीबाट माथि लाग्दा नै यस्तो उत्साह उमङ्ग, धेरैजना साथीहरूसँग भेट हुन्छ होला, एकदम त्यस्तो खालको के भन्ने आफैबाट के त्यस्तो अनुभूति भइरहेको छ।
हो हो हो
र यहाँ आउँदाखेरि धेरैजना पुराना साथीहरू, घाइते योद्धाहरू, शहीद परिवारहरूलाई देख्दाखेरि एकदम कता कता उद्वेलना पनि पैदा भइरहेछ।
हो हो।
जे होस् हामीले गर्व गर्छौँ यो ऐतिहासिक दिनलाई।
खास गरेर त्यो 10 वर्ष जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आएको एकजना तपाईँ कमान्डर र तपाईँ स्वयं चाहिँ शहीद परिवारको सदस्य पनि।
हजुर हजुर
हिजो त्यो 2058 सालमा तपाईँहरू जनमुक्ति सेना बनेर पहिलोपटक चाहिँ घोषणा भएको त्यो दिनलाई फर्केर हेर्ने हो भने हिजो त्यो 58मा रोल्पाको कुरिलीतिर देखेका ती सपनाहरू आज कहाँ छन्?
हजुर। सपनाहरू आज पनि जीवित छ र सपनाहरू आज पनि हामीले पछ्याइराखेका छौँ, तर सपना चाहिँ पुरा भएको छैन। छनलाई छ, सपना जीवित नै छ। जति बेलासम्म विचार रहिरहन्छ, जति बेलासम्म जुन माओवादी आन्दोलन रहिरहन्छ त्यो बेलासम्म विचार त जीवित नै रहन्छ, तर सपना चाहिँ पुरा भएको छैन।
अन्तिममा सम्झनाजी, जस्तो तपाईँहरू यो ब्यारेकबाट चाहिँ शैक्षिक अवकाशमा निस्किनुभयो, कति कति चाहिँ समायोजनमा पनि जानुभयो र धेरै साथीहरू अझ अलिकति बहिर्गमनमा पनि पर्नुभयो।
हजुर हजुर
यी सबै कुराहरू फर्केर हेर्ने हो भने त्यो शान्ति प्रक्रिया पश्चात अझ खास गरेर यो ब्यारेकको बसाइ पश्चात चाहिँ जनमुक्ति सेनाहरूको त्यो सङ्गठित नभएको होइन, अल्पत्र अवस्थामा जस्तो कोही कता कोही कता होइन, आज यो 82को मङ्सिर 8 गते चाहिँ एउटा भेला भएको छ।
हजुर हजुर हजुर
यो एकीकृत नहुनुमा या जनमुक्ति सेनाको चाहिँ यसरी विघटन हुनुमा चाहिँ कसरी लिनुभएको छ यो विषयलाई चाहिँ?
हजुर। यसलाई त अब अलिकति एउटा अध्ययनको विषय पनि बनिसकेको छ जस्तो लाग्छ।
हजुर
हामीले एउटा इतिहासमा जसरी जनयुद्धमा एउटा ठुलो समर्पण, ठुलो पङ्क्ति, ठुलो हाम्रो एउटा ऊर्जाशील समयलाई पनि त्यहाँ खर्चेका छौँ र त्यो पछिल्लो चरणमा आइसकेपछि माओवादी आन्दोलनको जुन सेप ल्यान्ड भयो त्यो पछाडि जनमुक्ति सेनामा आएको निराशा र जुन खालको पश्चाताप गर्ने वातावरणहरू पनि सिर्जना भए र आफ्ना अब जीवनहरू विभिन्न प्रकारले आफ्ना कहीँ आस्था विचारहरू बचाउँदै गरियो, कहीँ अब कसरी जनमुक्ति सेनाले विभिन्न सङ्घर्षहरू गर्दै अब अगाडि बढ्नुभयो र त्यो इतिहास हेर्दाखेरि गर्व लाग्छ र बिचका केही गतिविधिहरू हेर्दाखेरि अब त्यो एउटा आक्रोश पैदा हुने, घृणा पैदा हुने वातावरणहरू पनि छन्।
हो हो हजुर
र फेरि आजको सन्दर्भमा आउँदाखेरि फेरि सबैमा एउटा खालको अब एउटा माओवादी इतिहासप्रति गर्व गर्ने र यसलाई संरक्षण र विकास कसरी गर्ने भन्ने खालको भावना पैदा भएको मलाई अनुभूत हुन्छ। ऐतिहासिक दिनमा मैले सुरुमा पनि भने धेरै साथीहरूलाई यहाँ देखिराखेका छैनौँ, धेरै साथीहरू शहीद हुनुभएको छ, धेरै साथीहरू घाइते हुनुहुन्छ र धेरै साथीहरू विश्वका विभिन्न कुनामा गएर आफ्नो जीवन निर्वाहका लागि काम गरिराख्नु भएको छ र सबै अब विभिन्न बाध्यताले पनि हामी यहाँ उपस्थित हुन सक्दैनौँ।
हजुर, हो,
अब धेरै साथीहरूको एकदम याद आएको छ, त्यसमा पनि विशेष शहीदहरूको, घाइतेहरूको र हिजोका सहयात्री साथीहरूलाई धेरै धेरै सम्झना छ, शुभकामना छ।
हजुर, हो।
शहीदहरूलाई सम्मान, श्रद्धा, घाइतेहरूलाई सम्झना छ र सहयोद्धा कमरेडहरूलाई पनि धेरै धेरै सम्झना छ र सबैलाई जनमुक्ति सेना दिवसको हार्दिक शुभकामना छ।
शक्ति कमरेड, तपाईँ चाहिँ तेर्सो डिभिजनबाट चाहिँ यति बेला पाँचौँ डिभिजनको यो दीर्घ स्मृति ब्रिगेडमा आइपुग्नु भएको छ होइन? आज जनमुक्ति सेना दिवस पनि मङ्सिर 8 गते। आज यो ब्रिगेड कार्यालयमा आइपुग्दै गर्दाखेरि तपाईँको जुन पछाडिको संरचना छ यो ब्रिगेड कार्यालयकै संरचनाहरू हुन्। यहाँ आइपुग्दै गर्दाखेरि र यहाँको यो जमघटलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ समग्रमा?
धन्यवाद छ यो तपाईहरुको यो भनौँ न मिडिया मार्फत आज जसरी चाहिँ इतिहासको एउटा महत्त्वपूर्ण भनौँ न इतिहास रचेको दिन, जनमुक्ति सेना गठन गरिएको दिन 2058 साल मङ्सिर 8 गते जुन जनमुक्ति सेना यो प्रतिक्रियावादी राज्य व्यवस्थाको चाहिँ अन्त्य गर्नको लागि जनमुक्ति सेनाको गठन गरिएको थियो, यो ऐतिहासिक दिन हो। यो दिनलाई हामीले स्मरण गर्दै गर्दा आज पनि जसरी सामन्तवादका केही अवशेषहरू थिए, ती सामन्तवादका अवशेषहरू कतै न कतै अहिले पनि चाहिँ गाउँघरमादेखि लिएर गाउँ सहरमा छरिएर रहेको हामीले देखिरहेका छौँ। त्यसै सन्दर्भमा पूर्व जनमुक्ति सेनाका साथीहरूको भेला हामीले आयोजना गरेका थियौँ र चाहिँ हामीले भेटघाट चियापान कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसै सन्दर्भमा म बर्दिया जिल्लाबाट आज यहाँ घोराई के भन्छ यता हामी यो दीर्घ स्मृति ब्रिगेडको कार्यालयमा हामी उपस्थित भइरहेका छौँ। मलाई एउटा स्मरण के भइरहेको छ भने जनयुद्धको महत्त्वपूर्ण एउटा भनौँ न सङ्गठन जनमुक्ति सेनाको जुन निर्माण भएको दिन आज फेरि पनि त्यो पुरानै झल्को मलाई आइरहेको छ। आज यो झल्को आउँदै गर्दा मलाई एउटा तपाईँहरूको मिडिया मार्फत भन्ने कुरा के छ भने यो ऐतिहासिक घडीमा महान वीर योद्धाहरू जसले चाहिँ समतामूलक समाज निर्माण गर्ने भनेर बलिदान गरे, महान शहीदहरू, घाइते योद्धाहरू, बेपत्ता योद्धाहरूलाई म यो मिडिया मार्फत म स्मरण गर्न चाहन्छु र चाहिँ आजको यो दिनमा विशेष त उहाँहरूको यो चाहिँ त्याग तपस्या बलिदानलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ आज घाइते अपाङ्ग लगायत शहीद परिवारहरूका चाहिँ आत्माहरू र शहीदका रगतहरूले पनि आज चाहिँ यो जुन इतिहास मेटाउन खोजिरहेका छन्, यो इतिहासलाई सधैँ अजम्बरी बनाउनको लागि चाहिँ उनीहरूको म्यान्डेट, उनीहरूको रगतले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेटलाई यो जनमुक्ति सेनाका अभिभावक बोकेका हामी जनमुक्ति सेनाका सदस्य कमरेडहरूले यो पुरा गर्नुपर्छ भन्ने यो ब्यारेकमा आउँदाखेरि मलाई त्यो स्मरण भएको छ। जुन कि आज हामी जनमुक्ति सेना गठन गरिएका यी ब्यारेकहरू जसरी आज चाहिँ थोत्रा भएका छन्, त्यसरी हाम्रा चाहिँ हामीलाई जनमुक्ति सेना निर्माण गर्ने नेताहरूका दिमाग पनि त्यसरी थोत्रा भएको कारणले गर्दाखेरि आज जनमुक्ति सेनाका कमरेडहरू आज सबै हामी चाहिँ छरिएका कमरेडहरू आज एकताबद्ध भएर यो ब्रिगेड कार्यालयमा, यो भनौँ न यो ब्रिगेड कार्यालयमा फेरि जमघट हुन बाध्य भएका छौँ भन्नुहोस्।
सर, 2058 को मङ्सिर 8मा घोषणा भएको त्यो जनमुक्ति सेना आज 82 को मङ्सिर 8सम्म आइपुग्दै गर्दा र आज समग्रमा चाहिँ यो ब्रिगेड कार्यालयमा यो सयौँ सङ्ख्यामा चाहिँ जनमुक्ति सेना तपाईँका सहयोद्धाहरूसँग, घाइते अपाङ्गहरूसँग चाहिँ भेट हुँदै गर्दाखेरि चाहिँ हिजो 58 सालमा जनमुक्ति सेनाले त्यो गठन हुँदै गर्दाखेरि, जनमुक्ति सेना चाहिँ गठन हुँदै गर्दाखेरि देखेका सपनाहरू आज 82मा आइपुग्दाखेरि कहाँ पुगे सर?
धन्यवाद छ। यो विशेष त यो सपनाका कुरा गर्नुभयो। जनमुक्ति सेना 2058 सालमा गठन गर्दाखेरि देखाइएका सपना र अहिले 58 सालदेखि अहिले 82 सालसम्म आउँदा 25 वर्ष पुरा भइसक्यो। पुरा हुँदाखेरि एउटा चाहिँ तपाईँको सपनाको जनसंस्कृति चाहिँ त्यो बेलाको संश्लेषण गरेका थिए। अहिले त्यसरी त्यो सपनाको हत्या भएको छ र चाहिँ हत्या कसले गरेको छ त भन्दाखेरि यो जनमुक्ति सेना गठन गर्ने जुन नेताहरू थिए तिनीहरूले नै आज त्यो सपनाको हत्या गरेका छन्। यो त्यो कसैको नाम तिगाउनु भन्दा पनि जनमुक्ति सेना गठन गर्ने मान्छेहरू जो जन्मेका थिए तिनीहरूले नै आज जन्मेको यो चाहिँ जनमुक्ति सेनाको सपनाको हत्या गरेका छन्। यो हत्या हुनुमा अन्य बाह्य शक्तिको, अन्य बाह्य प्रतिक्रियावादीहरूको भन्दा पनि आफ्नै चाहिँ भनौँ न सहकर्मी कमरेडहरूको चाहिँ महत्त्वपूर्ण हात छ यहाँ। त्यसैले आज सपना कहाँ पुगेका छन् भन्नुहुन्छ भने हाम्रा सपना त्यो बेला चाहिँ रोल्पा काठमाडौँ पुगेको थियो त्यो बेलाको सपना भने आज रोल्पा रोल्पा नै छ।
यथास्थितिमा छ, रुकुम रुकुम नै छ, कालीकोट कालीकोट नै छ, रोल्पा डोल्पा डोल्पा नै छ। त्यसो भएको हुनाले केही भनौँ न जनयुद्धको उपलब्धि भनेको केही जनचेतना जागेको छ, केही चाहिँ तपाईँको उपलब्धिहरू चाहिँ आज चाहिँ अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउनुपर्छ है, हामीले लड्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको बिचमा चाहिँ विचारको क्रान्ति ल्याइदिएको छ। यो अहिलेको जेनजी विद्रोह पनि यो जनयुद्धको महत्त्वपूर्ण उपलब्धिको चाहिँ विद्रोह हो यो, नत्र भने यो यसरी चाहिँ विद्रोह कसैले गर्न सक्दैन थियो, योभन्दा अगाडि पनि इतिहासमा नेपालमा छैन त्यो कुरा। त्यसैले यो जनयुद्धको उपलब्धि भनेको जनताको बिचमा राजनीतिक क्रान्ति चाहिँ ल्याइदिएको हो, तर वास्तवमा आर्थिक क्रान्ति ल्याउन सकेन, यसले सामाजिक क्रान्ति ल्याउन सकेन। यसले त्यसले गर्दाखेरि सपना केही हकमा चाहिँ सपनाहरू लागू भएका छन्। जनमुक्ति सेनाको जो वीरता थियो, जुन बलिदान थियो, त्यसले चाहिँ बिचमा जनताको बिचमा एउटा उथलपुथल क्रान्ति त ल्याएकै छ, त्यो सपना पुरा भएकै छन् केही त। तर चाहिँ यहाँ आर्थिक क्रान्ति जो हुनुपर्थ्यो, आर्थिक चाहिँ उन्नति प्रगति हुनुपर्थ्यो, जनताको जीवनस्तर बदलिनु पर्थ्यो, त्यो नबदलिएको कारणले गर्दाखेरि आज सपना यथास्थितिमै भएको जनमासमा चाहिँ त्यो गुनासो पनि छ र त्यो यथार्थ पनि हो। त्यसैले चाहिँ आज आर्थिक क्रान्ति हुनुपर्ने ठाउँमा आज चाहिँ तपाईँको राजनीतिक क्रान्ति अथवा चेतनाको क्रान्ति चाहिँ जो भयो, यसले चाहिँ जनमुक्ति सेनाको सपना जतातता भनौँ न हराए पनि जनताको जुन सपना थियो, समतामूलक समाज गर्ने कुरा, समाजमा चाहिँ स्वास्थ्यको कुरा, शिक्षाको कुरा जो थियो, त्यसको लागि हामी लडेका थियौँ। सामन्ती निरङ्कुश राजतन्त्रको विरुद्धमा मात्रै होइन कि तपाईँको दलाल संसदीय व्यवस्थाको विरुद्धमा पनि हामी लडेका थियौँ। यो भनौँ न दलाल संसदीय व्यवस्था भनेको यो कुकुरको टाउको देखाएर खसीको मार्नु बेच्ने थलो भनेर हामी लडेका थियौँ, गोली खाएका थियौँ, हामी चाहिँ घाइते भएका थियौँ, अपाङ्ग भएका थियौँ। त्यो सपना अहिले पनि जीवित छ, त्यो सपना निरन्तर हामीले बोकेर अगाडि बढेका छौँ।
यहाँहरू चाहिँ सबैलाई चाहिँ नमस्ते। म गङ्गा प्रसाद घरती सूर्य। म शैक्षिक अवकाश हुँदाखेरि ब्रिगेड कमान्डर बाट शैक्षिक अवकाश भएको चाहिँ थिएँ। लाग्छ मलाई शैक्षिक अवकाशपछिदेखि यहाँसम्म आउँदाखेरि परिस्थितिको हिसाबले अत्यन्तै उतार चढावको बिचबाट गुज्रे र साथै माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आइसकेपछि खास गरी शान्ति प्रक्रियाको मूल उद्देश्य भनेको निर्वाचन प्रणालीलाई अङ्गीकार गर्नु चाहिँ थियो।
हजुर,
त्यही अन्तर्गत चाहिँ मेरो दिनहरू बित्दै आए। यो कुरा चाहिँ हजुरलाई चाहिँ अवगत गराएँ।
अहिले हामी चाहिँ जुन प्राङ्गणमा उभिएका छौँ नि सर, त्योभन्दा पछाडि जुन संरचना देखिएको छ त्यो खण्डहर भएको संरचना, यो ब्रिगेड कार्यालय दीर्घ स्मृति ब्रिगेडको। हिजो जनमुक्ति सेनाहरूले सम्हालेर राखेका या निर्माण गरेका यी संरचना आज खण्डहर भएका छन्। जसरी यी संरचनाहरू चाहिँ खण्डहर भएका छन्, छरपस्त बनेका छन्, त्यसरी नै जनमुक्ति सेनाका मनहरू र उनका सपनाहरू पनि आज खण्डहर बनेका छन् भन्ने सुनिन्छ। त्यो चाहिँ त्यो खालको आशयहरू व्यक्त गर्नुहुन्छ। तपाईँ एकजना ब्रिगेड कमान्डर, ब्रिगेड कमान्डरले लाग्ने कुरा के हिजोका ती सपनाहरू आज कहाँ पुगे?
यसको सन्दर्भमा त जब माओवादी पार्टी शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि स्वाभाविक हिसाबले पनि माओवादीसँग जनमुक्ति सेना चाहिँ थियो र जनमुक्ति सेनालाई समायोजन को प्रक्रियाबाट जाने कुरा नै शान्ति प्रक्रियाको मूल उद्देश्य चाहिँ थियो।
हजुर
र शान्ति प्रक्रियामा आइसकेपछि जनमुक्ति सेनालाई समायोजनसँगै यी चाहिँ जनमुक्ति सेना बसेका जुन ब्यारेकहरू चाहिँ थिए, यी ब्यारेकहरूलाई राज्यले सही ढङ्गले चाहिँ संरक्षण गरिनु पर्थ्यो। राज्यले यी ब्यारेकहरू जनमुक्ति सेना बसेका ब्यारेकहरूलाई सही ढङ्गले चाहिँ संरक्षणको कुरालाई चाहिँ अगाडि सारेन। त्यस कारणले चाहिँ गर्दाखेरि यी चाहिँ अब हामी बसेका चाहिँ ब्यारेकहरू भग्नावशेष अवस्थामा पुगे।
हजुर
यो अन्ततः दोष राज्यकै नै हो भन्ने लाग्छ। दोस्रो कुरा, जब यो ब्यारेकहरू हिजो हामी बसेका ब्यारेकहरूका घरहरू टहराहरू हेर्दै जाँदाखेरि स्वाभाविकले पनि यी हाम्रो जनमुक्ति सेनाका सम्पूर्ण चाहिँ साथीहरूलाई स्वाभाविक हिसाबले पनि मन अलि चाहिँ नमिठो नमिठो कि यी चाहिँ ब्यारेकहरूलाई एउटा सङ्ग्रहालयको रूपमा सजाइएको चाहिँ भए सायद लाग्थ्यो जनमुक्ति सेनाको पनि एउटा माओवादी पार्टीमा लागिसकेपछिको एउटा भनौँ न सकारात्मक चाहिँ बुझाइ सोचाइ त्यही ढङ्गले अगाडि बढ्थ्यो। यो देख्दाखेरि जनमुक्ति सेनाको सन्दर्भमा चाहिँ केही अलि नमिठो नराम्रो, राज्यले सही ढङ्गले हेर्न सकेन, पार्टीले सही ढङ्गले यसको संश्लेषण गर्न सकेन भन्ने कुराको महसुस र बुझाइ भएको छ।
हजुर, तपाईँ एकजना ब्रिगेड तहको कमान्डर होइन सर? हजारौँजना सेनाहरूको चाहिँ कमान्डर तपाईँको कमान्डमा चाहिँ हजारौँ लाल सेनाहरू थिए कुनै बेला।
हो हो।
तपाईँसँग आज जनमुक्ति सेनाहरूको समन्वय, भेटघाट, छलफल कस्तो छ सर अहिले अवस्था? त्यो सम्बन्ध टुटेको छ भन्ने लाग्छ कि हामीले चाहिँ हेर्दा चाहिँ?
यसको सन्दर्भमा व्यक्तिगत हिसाबले, मेरो साथीत्वको हिसाबले, भावनात्मक हिसाबले, रगतसँग खेलेको हिसाबले, स्वाभाविक हिसाबले पनि साथीहरूसँग मेरो दिन प्रतिदिन कुराकानी भलाकुसारी त भइरहेको छ।
हजुर हजुर
त्यो भनेको के हो त भने सीमित एउटा के हो त भन्दाखेरि हाम्रो चाहिँ अब सम्बन्धलाई चाहिँ निकटता बनाउने मात्रै हो।
हो हो
र समग्र चाहिँ हेर्दाखेरि अब जब माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि राज्य सत्ताको मेन चाहिँ उद्देश्य के थियो त भन्दाखेरि जनमुक्ति सेनालाई कसरी विघटन चाहिँ गर्ने, यो विघटन नगर्दासम्म एउटा खालको हाम्रो राज्य सत्ताले हाम्रो चाहिँ निर्णय चाहिँ त्यो लागू गर्न सकिँदैन भन्ने उसको के थियो त भन्दाखेरि त्यो मेन उद्देश्य थियो।
हजुर हो
माओवादी पार्टी र नेतृत्वले के बुझ्नु पर्थ्यो भन्दा जनमुक्ति सेनालाई जीवन्त राख्नको लागि समायोजन पछिका चाहिँ योजनाहरू, समायोजन पछिका ती जनमुक्ति सेनालाई विभिन्न चाहिँ जिल्लाहरूमा फर्किने चाहिँ हामी जस्ता साथीहरूलाई सङ्गठित ढङ्गले राखिराख्नु पर्थ्यो।
हो हो हो
राखिदिएको भए के हुन्थ्यो त भन्दा त्यसले चाहिँ माथिदेखि तलसम्मको एउटा चेन अफ कमान्ड रहिराख्थ्यो र त्यसले के गर्थ्यो त नेपालमा जुन माओवादी पार्टीले जुन खालको एउटा साम्यवादको जुन लक्ष्य लिएर, समाजवादको लक्ष्य लिएर जुन अब उद्देश्यका साथ उसले चाहिँ जनयुद्ध जनआन्दोलन जो गरेको थियो त्यो पुरा हुन्थ्यो।
हो हजुर हो
तर के भइदियो त भन्दाखेरि समायोजनपछि जनमुक्ति सेनालाई सङ्गठित गर्ने चाहिँ कुराको चिन्ता भएन।
हो
चिन्ता नहुँदाखेरि अहिले के भन्यो त भन्दा सीमित व्यक्तिगत हेलोहाइ चाहिँ हुने भए। कोही साथीहरू चाहिँ खादीमा चाहिँ गएका छन्, कोही साथीहरू चाहिँ नेपालमै भए तापनि उनीहरू चाहिँ बेरोजगार चाहिँ छन्, एउटा कोही साथीहरू अपाङ्ग भएर तडपेका चाहिँ छन् र कोही साथीहरू विभिन्न रोगले ग्रस्त भएर चाहिँ मृत्युशैयामा पनि पुगेका हामी देख्छौँ।
हो हो।
भने यसलाई हेर्दाखेरि के देखिन्छ त भने हाम्रो पार्टीले समयमा सही ढङ्गले सङ्गठित गर्ने खालको उद्देश्य बनाएर गइदिएको भए हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ र त्यो भएन। त्यो नहुँदाखेरि हामी छिन्न भिन्न भयौँ। यसको फाइदा जुन प्रतिपक्षले चाहिँ लिन खोजेको थियो त्यो लियो भन्ने कुराको थम्याम मैले गरेको छु।
त्यसपछि कमरेडहरू यहाँ बाहिरबाट के अरे राप्तीभन्दा बाहिर बसोबास गर्ने कमरेड यहाँ आइपुग्नु भएको सूचना आयो। त्यस कारण उहाँलाई सम्मान गर्नुको लागि कमरेड बर्दियाबाट कमरेड भूकम्प आइपुग्नु भएको छ। उहाँ सम्मान भइदिनु म अगाडि अनुरोध गर्दछु। राप्तीभन्दा बाहिरबाट भूकम्प, पुष्पा र शक्ति कमरेडहरूलाई पनि सम्मान गर्ने म अनुरोध गर्दछु। ए शक्ति कमरेड अनि कमरेड रेखा खनाल, कमरेड रेखा खनाल पनि यहाँ बाहिरबाट आउनु भएको भन्ने छ। त्यस कारण कमरेड रेखा खनाल पनि आइदिनु होला। शक्ति बर्दियाबाट कता हुनुहुन्छ? शक्ति कमरेडको नाम वाचन गरिरहेको छु। कमरेड शक्ति।
यो चाहिँ हाम्रो महिला जनमुक्ति सेनाहरू हुनुहुन्छ,
ल है, रेडी है।
उहाँहरूले चाहिँ फोटो खिच्न लाग्नु भएको छ अहिले।
ल मुठी उठाउन कस्तो होला?
महिला जनमुक्ति सेनाहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
ए सबैले बाई बाई गर्नुपर्ने भयो।
हो, हाम्रो जनमुक्ति सेनाका साथीहरू यति बेला चाहिँ यो छलफल भेटघाटपछि चाहिँ फर्किन लाग्नु भएको छ। महिला जनमुक्ति सेनाहरूको टिम आउँदैछ यहाँ चाहिँ, बटालियन कमान्डर हाम्रो सम्झना दी, शान्ति दिदी लगायतको टिम छ यहाँ चाहिँ।
आज फेरि यो ऐतिहासिक दिनमा भेट हुँदा हामी एकदम उत्सवले खुसी छौँ, होइन कमरेडहरू? आजको यो ऐतिहासिक दिनमा हामी सङ्ग्राम ब्यारेकमा महिला कमरेडहरू कमान्डर
महिला जनमुक्ति सेनाहरू उहाँहरू चाहिँ कमरेड सम्झना लगायत।
हो हो। ल, हाम्रो जनमुक्ति सेनाहरू चाहिँ कमान्डर लेभलका जनमुक्ति सेनाहरू आज पाँचौँ डिभिजन अन्तर्गतको यो दीर्घ स्मृति ब्रिगेडमा चाहिँ उपस्थित हुनुभएको थियो जनमुक्ति सेनाका योद्धाहरू। यो चाहिँ हाम्रो जनमुक्ति सेनाहरूको चाहिँ आज भेटघाट भएको छ र फोटो खिच्ने कार्यक्रम हुँदैछ। पाँचौँ डिभिजन अन्तर्गतको यो मङ्गलसेन स्मृति ब्रिगेडमा चाहिँ आज भेटघाट थियो। जति पनि देखिनु भएको छ यी सबै जनमुक्ति सेनाहरू। जनमुक्ति सेनाहरू चाहिँ आज हाम्रो पाँचौँ डिभिजनको मङ्गलसेन स्मृति ब्रिगेडमा हुनुहुन्छ। यहाँको प्रतिक्रिया लिने।
जनमुक्ति सेना हामी जनतालाई बुझाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। जनमुक्ति सेना हामी जनतालाई बुझाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। बाबु आमा दाजु दिदी उठौँ सारा जुर्मुराउँदै, गाउँका जाली घुसाएर भरौटेलाई तहलाउँदै। बाबु आमा दाजु दिदी उठौँ सारा जुर्मुराउँदै, गाउँका जाली घुसाएर भरौटेलाई तहलाउँदै। यही सन्देश दिँदै हिँड्ने जनमुक्ति सेना हामी, जनता र देशको निम्ति जीवन अर्पण गर्छौँ हामी। जनता र देशको निम्ति जीवन अर्पण गर्छौँ हामी। मरे फगत यही ज्यान जिते संसार हाम्रो जाली फटा घुस्याहरू हेर जन युद्ध हाम्रो, मरे फगत यही ज्यान जिते सिङ्गो संसार हाम्रो। जाली फटा घुस्याहरू हेर जन युद्ध हाम्रो, युद्ध हाम्रो रहर होइन इतिहासको आवश्यकता, यही आह्वान गर्दै हिँड्ने माओवादी जनसेना, यही आह्वान गर्दै हिँड्ने माओवादी जनसेना। नाङ्गा जनतासँग हात मिलाई अघि बढ्छौँ, नौलो संसार निर्माण गर्न दुष्टसँग लड्छौँ भिड्छौँ। बोका नाङ्गा जनतासँग हात मिलाई अघि बढ्छौँ, नौलो संसार निर्माण गर्न दुष्टसँग लड्छौँ भिड्छौँ। जनताका दुश्मनलाई एक एक गर्दै तहलाउँछौँ, शहीदको रगतको ऋण पक्कै एक दिन चुक्ता गर्छौँ। शहीदको रगतको ऋण पक्कै एक दिन चुक्ता गर्छौँ। जनमुक्ति सेना हामी जनतालाई बिउजाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। जनमुक्ति सेना हामी जनतालाई बिउजाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने, जनतालाई बिउजाउने, सङ्घर्षको बिगुल फुक्ने, सङ्घर्षको बिगुल फुक्ने।